हेलो हेलो, चेक चेक, कता हो साथी हो? हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ फेरि पनि सधैँ चाहिँ हामी यता लीला हुनुहुन्छ अनि म छु, अनि हामी चाहिँ अब साबुन फ्याक्ट्रीतिर तर्फ जाँदैछौँ के ऊ र म जाँदैछौँ। आजको चाहिँ प्रोग्रामहरू के कस्तो, स्थितिहरू, मौसमहरू कस्तो रहनेछ होइन, आजको घटनाहरू के के हुनेछ भन्ने चाहिँ तपाईँहरू समक्ष ल्याउनलाई चाहिँ हामी लाग्दैछौँ, हेर्दै गर्नुहोला। हिजो राति ठ्याक्कै आउँदा आउँदै स्टिकर टालेको यो है भिडियोहरू तपाईँहरू समक्ष मैले ल्याइसकेको थिएँ। यही नै ठ्याक्कै हामीले भेट्या हो। यहीतर्फ हामी आज पनि फेरि हिजो जस्तै नै जाँदैछौँ क्या, यही रोडमा हो हामीले हिजो ठ्याक्कै मेयर हर्क साम्पाङलाई भेटेको ठाउँ चाहिँ। हेलो, फाइनल्ली तपाईँहरू देख्न सक्नुहुनेछ। आउन आऊ, यतै हो, खुवालुङहरू म यहाँ माथि छ। हामी देख्न सक्नुहुनेछ तपाईँ सधैँ झै म पनि आज चाहिँ ठ्याक्कै यहाँ खोलाको छेउमा यहाँनिर आज चाहिँ यहाँनिर हाम्रो यहाँनिर रहेछ क्या काम चाहिँ, र मलाई त थाहा पनि थिएन यहाँ रहेछ। आजको उयो चाहिँ प्रोग्रामहरू चाहिँ यहाँ यसरी के अहिले भर्खर पनि देख्न सक्नुभयो तपाईँहरूले होइन, यहाँनिर ठ्याक्कै यहाँनिर सबैको प्रोग्राम भइरहेको छ, यहाँ चाहिँ रहेछ। तपाईँ पछाडि ब्याकग्राउन्डमा देखि पनि सक्नुभयो होला। ल हेर्नुहोस्, अरू अरू दाजु पनि हुनुहुँदो रहेछ, मेरो साथी माथि छ। अनि यहाँ चाहिँ यसरी काम भइरहेको रहेछ क्या। त्यहाँ चाहिँ खोलादेखि लिएर खोलाको त्यो उयो गर्नलाई चाहिँ त्यो हिजोको रोडको निर्माणमा तपाईँले देखि पनि सक्नुभयो होला। त्यहाँनिर चाहिँ यहाँको चाहिँ माटो यो बालुवाहरू भनौँ न, लाँदै हुनुहुँदो रहेछ क्या। यहीँबाट ओसार पसार प्रोसेस पनि चालिराख्नु भएको रहेछ। अनि यहाँबाट चाहिँ उहाँहरूले चाहिँ अब यही लगेर चाहिँ रोडको निर्माण गर्नुहुन्छ भन्ने चाहिँ मलाई पनि आशा चाहिँ लाग्यो। हेरौँ है त, हेर्नुहोस् तपाईँहरू सबैजना नै। सबै आफ्नो आफ्नो तालमा काम गरिरहेको दृश्य तपाईँहरू समक्ष आइपुर्याउन। कता? यहाँ चाहिँ धमाधम यसरी काम भइराखेको अवस्था क्या यो चाहिँ नि। आज चाहिँ हामी यतातिर छौँ है साथी हो, खोला नालातिर पो छौँ त। ओइ यो ढुङ्गा त फुलमा, तर फुलमा लाउँछु भनेपछि ओइ लु है, यो यस्तो चाहिँ नि मलाई ढुङ्गा चाहिँ सफा भएको चाहिँ मन लाग्छ, तर यो खोलामा ओइ मासरा खोलामा भइन्जेल मात्र हो क्या। ओइ what is this? यस्ता यस्तो छ नि। मेरो साथी उपर पुगिसक्यो। आया होइन पौडी खेल्नेवाला पनि रहेछन् कि यहाँनिर भाइ दाजुहरू। आउन दसैँ आउन त आउँथियो, अहिले भाइरल छ नि त त्यो गीत, र ठ्याक्कै थाहा छैन मलाई फेरि मजाले शब्दहरू। यस्तो मजा भएको थिएन कहिले नि। आया हौ, यता र पुरुक पुरुक लड्नु मात्रै खोज्छ। त्यत्रो माथिसम्म चाहिँ कसले बाइक ल्यायो हौ? बाइक छ त माथि माथिसम्म, खोलामै पो बाइक छिरे पठायो क्या, खत्रो खतरा खतरा दादाहरूले त। ओक्का खोलाबाट हेर्नुहोस् यसरी चाहिँ उहाँहरूको यो पानी चाहिँ यसरी, पानीहरू चाहिँ यसरी, पानीहरू यसरी ल्याइएको थियो यस्तो दुःख गरेर। कहाँ त्यत्रो माथि माथि कराउँदैछ त, कहाँबाट जाने हो त नि? ओइ कता हौ कता है लीला, कि यही जङ्गल पछि जाने हौ? ऊ छिटो आउन भन्दैछ, ऊ माथि कराउँदैछ।
यहाँसम्म बाइक लिएर आएछ। माथि गाडीको पनि देखिरहेछ, गाडीलाई गाडी पनि माथि आएछ। यहाँसम्म बाइक, यही यो बाइक चाहिँ खतरा, कता जता पनि पसिजान्छ हौ त्यो। हेर्न हो हिरो होन्डा चाहिँ, उसको थोप्रा चाहिँ नराम्रो तर बानी बेहोरा चाहिँ एकदम राम्रोमा चाहिँ त्यो पर्छ क्या। तेल पनि कति थोरै खान्छ, ठाउँमा पनि पुऱ्याइदिन्छ, त्यो अरू जस्तो घेचेको घुचुको बनाइ पनि राख्नु पर्दैन। यसको त अनुहार चाहिँ नराम्रो भए पनि बानी बेहोरा चाहिँ एकदम राम्रोमा चाहिँ यो पर्छ, यो हिरो होन्डा बाइकमा। यो अब यहाँ यस्तो जङ्गलमा त आइयो कि, तर पाइप चाहिँ कहाँ तान्दैछ त भन्ने कुरा मलाई जानकारी नै प्राप्त हुन सकेन के। न दाईहरूसँग भेटघाट हुन्छ न के, अघि नै जाने जाने चाहिँ भन्दै हुनुहुन्थ्यो, अब जान पाइएन नि त। अब अघि फेरि भनेको बेलामा फुत्त निस्किनलाई घरमा हुन्न के फेरि। ए कता हो कता हु त गर्दैछन् हाम्रा दादाहरू, कताबाट उकालो जाने जाने के यस्तो अवस्थामा। ल होइन, यस्तोमा भुइँ कि भुइँ हिँड्दैछौँ हामी चाहिँ। हेलो हेलो हेलो, ओइ
पानी आयो।
ओइ फोन त नि भिज्यो नि त त्यो त।
कताबाट हो बाटो दाइ?
दाइ
प्रसाद दाइ।
ओइ सुन, ठुक्कै हेर्दैन पनि पो फेरि हौ। कि होइन हौ? कता कता कता, यता यता यता, ओइ उता तल पो हेर्नुहुन्छ हौ। हेलो हेलो हेलो, कता बाटो कता?
उहाँले चाहिँ अहिले यहाँको लिडर रिसिभ गरिरहनु भएको छ।
डोरी बाँध्नु भने त्यहाँबाट डोरी खोज्छ, अगाडि त्यो बाँध्नु नि तपाईँ मेरो लगाइदिनु।
दाइ नमस्कार।
नमस्ते, गुड इभिनिङ।
हो, Good evening दाइ। यो तपाईँहरूले जुन जङ्गलमा पाइप तान्दै हुनुहुन्छ नि, यो कहाँको पानी ल्याउँदै हुनुहुन्छ?
एकैचोटि लाने, दुईजनाले लाने हो।
यो हामीले पक्वाको मुहानबाट होइन खानेपानी योजना अभियानको चाहिँ 2 हो।
ल तपाईँ तान्नु खोज्छु सिस्टर अलिकति। ल यो पाइप ल तानो दाइ, तानो तानो
यो पक्वा 2, पक्वा 1 चाहिँ पहिला हामीले आजभन्दा 2.5 वर्ष पहिला होइन धरानमा श्रमदानको पहिलो बिरुवा रोपेका थियौँ हामीले होइन, पहिलो बिउ छरेका थियौँ होइन।
अलिकति, यो दाइ अलिक, दाइ अलिकति हात हालिदिनु न। होइन उहाँबाट दाइले खेल्दैछ, म बोकेर चाहिँ जाने हो क्या यो।
त्यो सक्सेस भएर हामीले धेरै सर्दुङ भालु खोला होइन, खत्री धारादेखि लिएर होइन यता अनिपछि त्यहाँदेखि ठुलो अभियान महाअभियान हामीले कोका
ज्ञान दाइ तपाईँ जानु हो, यो म लिएर जान्छु। छोडिदिनु छोडिदिनु सिस्टर अलिकति। ल तपाईँलाई लाग्छ होला लास्टको पाइपले।
हजुर हजुर।
खानेपानी अभियान सफल गरेर अब फेरि अहिले हामीले त्यो पक्वाबाट फेरि सेकेन्ड अभियान लिएर आउँदैछौँ होइन। आज डे 3 भयो, आज डे 3 भयो, ल डे 3 भयो होइन। हामीले अस्ति स्याटरडे हिसाबले सुरु गरेको, आज सोमबार है, सोमबार
ओके
भनेपछि तपाईँ एक्लै लाने हो के हो?
हो। दाइले कडा हो क्या हाम्रो मर्दन दाइ
ओहो, हाम्रो दाइ त कडा हुनुहुँदो रहेछ होइन, मदन दाइ।
नि वा
ओहो,
अनि यो अभियानको आज डे 3 भयो।
एउटैले लु यत्रो पाइप तान्न सफल लु।
मुहानबाट हामीले 3-4 किलोमिटर हामीले पाइप विस्तार गरिसक्यौँ।
अरे
हजुर हजुर।
अनि आज हामीले पानी टेस्ट पनि गरिसक्यौँ।
पानी टेस्ट पनि गरिसक्नुभयो?
पानी टेस्ट चाहिँ हामीले 1 किलोमिटर मात्रै गऱ्यौँ मुहानबाट।
हजुर हजुर।
यो चाहिँ यो के भन्नु त, टुचनमा हामीले 100 मिटर टुचन हालेर भिरमा टुचन हालेर चाहिँ त्यहाँबाट चाहिँ पानी टेस्ट गरेर त्यहाँबाट हामीले चाहिँ मुहान ट्याङ्कीको यता भिरमा चाहिँ हामीले पानी टेस्ट गरेर सक्सेस पनि भइसक्यो। अनि आज पनि श्रमदाताहरू 30-40जना छन् होइन, बिहान 10 बजीदेखिको कन्टिन्यू लागिरहेको छन्। आज पनि यो माथि पाइप विस्तार हुँदैछ। आज चाहिँ हामीले यो यता च्यानडाँडामा पाइप विस्तार गरिसक्यौँ होइन। मुहानमा चाहिँ टक्क 6 इन्च पाइप 10 10 छ। अनि बाँकी चाहिँ फेरि हामीले यो सानो पाइप चाहिँ रिड्युस गर्दै गर्दै लाँदैछौँ। आज चाहिँ पाइप बिछ्याउने काम भइरहेछ र खानेपानीको धारले चाहिँ पाइपलाई जोड्दै जोड्दै अहिले 1.5-2 किलोमिटर चाहिँ ल्याइसक्यो अगाडि, 2 किलोमिटर
जुन श्रमदाताहरूले पाइप अब लाँदै हुनुहुन्छ बिछाउँदै होइन, त्यो बिछाएको पाइपहरू फेरि जोडिँदै ल्याउँदै हुनुहुन्छ।
जोड्दै जोड्दै चाहिँ खानेपानीको चाहिँ हाम्रो त्यो मेसिनले चाहिँ जोड्दै ल्याउँदैछ। जोड्दै 2 किलोमिटर अगाडि आइसक्यो र पानी टेस्ट पनि हामीले गरिसक्यौँ। मुहानबाट चाहिँ पानी हामीले टेस्ट गरिसक्यौँ।
भनेपछि पानी टेस्ट सक्सेस भयो।
पानी टेस्ट सक्सेस भयो। अब त्यो मुहानदेखि 1 किलोमिटर आइसकेको त यो त झन् हामीले स्लोप गर्दै ल्याएछौँ होइन। मुहान चाहिँ 460 मिटरमा छ। मुहान चाहिँ पक्वा टूको अभियानको हाम्रो खानेपानीको मुहान चाहिँ यहाँदेखि 460 मिटरमा छ भने हाम्रो बिचले ट्याङ्की चाहिँ 357 मिटर छ भने चाहिँ 100 मिटरको चाहिँ हाम्रो मुहान र ट्याङ्कीमा जहाँनिर हामीले चाहिँ झार्नु पर्ने त्यो 100 मिटरको तलमाथि छ।
हजुर।
आरामले स्पिडमा पानी आउँछ, किनभने अहिले पनि टेस्ट पनि भइसक्यो। त्यसरी काम भइरहेछ बिहानदेखि नै, 3 दिन भयो आज काम सुरु भएको।
र कोका टू, अब पक्वा टू पनि लिँदै हुन्छ होइन?
पक्वा टू, कोका टू पनि स्टार्ट गरिरहेको छौँ। अलिक टाढो छ र त्यो अलिक मौसम अलिक बर्खा लाग्यो नि, त्यो लागि स्टप गरेको छ। अलिक यो पक्वाटु चाहिँ हामीले यो दसैँ तिहारको बिचमा सक्ने प्लान गरेको छौँ।
ओहो।
मेयर साहबको युके जानुभन्दा पहिला यो पानी चाहिँ विष्णु ट्याङ्की झार्ने हाम्रो ठुलो प्लानिङ छ।
ए ए हजुर।
एकदम युद्धस्तरमा काम गरेको छौँ अहिले चाहिँ हामीले।
ओहो हजुर। ओहो। भनेपछि मेयर साहबले भन्दै हुन्थ्यो अस्ति भर्खरै, अब म युके जाँदैछु होइन, हाम्रो प्रसाद सरलाई मैले जिम्मा दिएको छु, म अगाडि जाँदा त हुने हुन्छ के अरे आइसक्दैन होला, तर पनि जिम्मा दिएको छु, उहाँले गर्नुहुन्छ, अब म अफ हुन्छु भनेर भनिरहनु भएको थियो।
हजुर हजुर सर।
भनेपछि उहाँ जानुभन्दा अगाडि नै तपाईँले सकौँ भनेर चाहिँ लागिरहनु भएको छ।
हजुर। सक्यौँ भनेको मेयर साहब आउनुभन्दा पहिला चाहिँ पानी चाहिँ झार्ने प्लानिङ हो होइन। मेयर साहबको यात्रा 2 हप्ता समथिङको होला होइन। त्योभन्दा पहिला यो पानी चाहिँ हामीले चाहिँ विष्णु ट्याङ्कीमा झार्ने प्लान गरेका छौँ होइन। अनि उहाँले मलाई अब यो पक्वाटुको नि नेतृत्व गर्नु भनेर, नेतृत्व पनि के भन्नु, अब सबै हामी अभियन्ता छौँ, त्यसमा चाहिँ अब श्रमदाता ल्याउने लाने कसरी होइन, ट्रान्सपोर्टकोदेखि लिएर उहाँको मेडिकल फेसिलिटीदेखि लिएर उहाँलाई खाजापानीको होइन, कहाँ पाइप ले गर्ने, त्यसको लाइन कहाँ बिछ्याउने भन्ने कुरा गाइडलाइन प्लसदेखि आफू खुद पनि काम गर्नुपर्छ। त काम हामी गर्छौँ पनि, गराउँछौँ पनि, गर्ने प्रेरणा दिन्छौँ होइन। यहाँ त अब काम लगाउनु मात्रै होइन, खुदै काम गरेर र स्पेसली अब हामी श्रमदाता प्लस हामी चाहिँ नेतृत्व पनि गर्छौँ होइन। त्यो भएर मेयरज्यू साहबले अस्ति स्याटरडे भन्नुभयो, अब म नहुँदा तपाईँले यो अलिकति अभियानहरूलाई चाहिँ नेतृत्व गर्नु होला भन्नुभएको छ होइन। त्यसलाई म सक्दो आफ्नो जति बल बुद्धिले भ्याउने छ म गर्ने कोसिस गर्छु भन्ने चाहिँ मलाई विश्वासले अगाडि बढाएको छु म चाहिँ। हजुर।
र यो कोका हिउँदोमा त सुक्छ होला नि त यो चाहिँ पानी चाहिँ?
यो मुहानहरू सुक्दैन यो, किनभने माथि नै जोडेको छ होइन।
ओहो।
यो पक्वा र यो कोकाको चाहिँ पानी हिउँदो सुक्दैन, किनभने यो पानी जरुवा पानी आउँछ होइन। कोका त तपाईँ सदाबहार हो होइन, सदाबहार हो। यो पक्वा पनि माथि मुहान अझै हामीले त्यहाँबाट त्यो पहिलाको त्यो मुहान ट्याङ्कीभन्दा अझै माथि लगेको छौँ होइन।
हजुर।
त्यो यति फोर्स चाहिँ नहोला, तर हिउँदमा के कम होला, तर रेगुलर आउँछ चाहिँ होइन, तर कम्ती चाहिँ हुन्छ।
रेगुलर आउँछ पानी झर्छ।
केही नै मात्रामा चाहिँ आउँछ, किनभने त्यो अर्को त्यो पक्वाको पनि फर्स्टको पनि पानी त आयो, त्यो पक्वा मुहान भनेको त जरुवा पानी हो नि त, त्यति पुरै चाहिँ सुक्दैन, तर केही मात्रामा आउँछ।
ओहो।
अहिले हिउँ बर्खामा त फुल पानी आउँछ दुइटै पाइपबाट, पक्वा वान र पक्वा टूमै आउँछ। किनभने यो चाहिँ अब न बिजुली पनि तान्नु परेन, सिधा इलिभेसन दिएर पानी डाइरेक्ट ट्याङ्कीमा आउने हो। हाम्रो बिजुलीको चाहिँ खपत हुन्छ होइन, त्यही कारणले अब खानेपानीले बिजुली बत्तीको बिल पनि बचाउँछ, त्यो चाहिँ हो। तर कोका त न बिजुलीको बचाउँछ त सदाबहार बाह्रै मास आइबस्ने हो कि यो कोका चाहिँ फेरि त्यो छ।
र हजुर, तपाईँहरूले यसरी पानीहरू अब सङ्कलन गर्दै हुनुहुन्छ होइन, तर पनि धरानमा खानेपानीको दीर्घकालीन समस्या समाधान भएको छैन र अहिलेसम्म तपाईँहरूले जुन जुन ल्याइरहनु भएको छ नि त्यो दीर्घकालीन पनि होइन होला होइन?
हजुर सर।
ओहो।
कोका चाहिँ दीर्घकालीन हो होइन, लङ टर्म हो होइन।
हजुर।
यो बाँकी चाहिँ बर्खामा पनि हुने हो। तर यस्तो छ, कतिपय कुरा हामीले रिड्युस गरेका छौँ होइन, केही मात्रामा हामीले खानेपानी समस्यालाई चाहिँ समाधान केही मात्रा समाधान गरेका छौँ र कम्प्लिटली त छैन, तर पनि हामीले कोसिस गरे अनुसार हामीले सफलता पाएको छौँ होइन। पहिला मेयर सरले भन्नुहुन्छ कति लाख बिजुली बत्तीको मतलब बिजुलीको लाइनको पैसा खपत भयो भनेर भन्नु भएको छ होइन। र दुनियाँले मिडिया मार्फत पनि सबैले हेरि पनि राख्नु भएको छ। त्यस्तो होइन कि अब चतराको खानेपानी उसलाई पनि हामीले लडिरहेको छौँ होइन, स्थानीय सरकार पनि लडिरहेको छ होइन, आम जनता हामी अभियन्ता पनि त्यसको आवाज उठाइरहेको छौँ होइन। कुनै न कुनै दिन त्यो सक्सेस नै हुन्छ होइन। तर समस्या पानी समस्या नहुने देश प्रायः छैन नै होइन। तर पनि धरानमा जति पहिला खानेपानी समस्या थियो त्यसलाई चाहिँ अलिकति कम चाहिँ गरेको हो भन्ने चाहिँ हामी विश्वास छ।
ओहो, भनेपछि हजुर जुन समस्या थियो धरानमा होइन पहिला, मेयर हर्क साम्पाङज्यू आइसके पछाडि चाहिँ समस्याको समाधान भएको हो भन्नुहुन्छ।
केही मात्रामा पुरै समाधान त कहिले समस्याको समाधान कहिले पनि सकिँदैन।
ओहो।
एउटा मान्छेको समस्या समाधान जब सकिन्छ, मरे पनि सकिँदैन नि समाधान त, उसको काज क्रिया गर्नेदेखि लिएर उसको के के हुन्छ होइन। तर हाम्रो अभियान जति पनि चलाएको छौँ हामीले, जति पनि यो धरान खानेपानीको लागि हामीले जति पनि खोला नाला जोडेछौँ, केही मात्रामा हामीले राहत चाहिँ मिलेकै हो होइन।
म यो होइन दाइ,
मिलेको छैन भन्ने चाहिँ साथीले भन्छ त्यो चाहिँ अपराधी हो भन्न चाहन्छु म होइन। किनभने कोकाको पानी आएन भनेर यो के 42 किलो तपाईँको यो पाइपलाइन आइरहेको छ हेर्नुहोस् होइन। जब कोकाको पानीमा नुहाउनुको लागि मान्छे संसारबाट अब हिन्दू अब रीतिरिवाज अनुसार होइन
भनौँ न एउटा धर्ममा आस्था राख्ने मान्छेहरू होइन।
आस्था राख्ने मान्छे चाहिँ त्यहाँ आएर कति दिन कति दिनको बाटो हिँडेर गाडी घोडा गरेर आएर नुहाएर पुण्य कमाएर जान्छन् होइन।
ओहो।
त्यो पानी हामीले चाहिँ 97 दिनमा उसको किचन धारामा एउटा बाथरुममा नुहाउनुको लागि आएको छ होइन।
पिउँदैछौँ धरानको होइन। ओहो।
त्यसरी पाप लाग्छ, त्यो एउटा पुण्य पवित्र पानी त्यो पाप लाग्छ, त्यसो नभन्नु।
पवित्र जल, पवित्र जल। ओहो। ओहो।
तपाईँको धरानको सबैको के भन्छ बाथरुममा किचनमा त नआउनु आएको छैन त्यो मानिन्छ, तर पनि कतिपय वडामा त्यो पानी धेरै के अरे साथ सपोर्ट गरिरहेको छ होइन।
ओहो।
त्यस्तो राम्रो होइन पानीको विषयमा।
तानो तानो
अनि अहिले कुरा फेरि एउटा सुम्ने पारोहरूको पनि जोड्न चाहन्छु होइन।
तानो तानो दाइ तानो, नन स्टप है, नन स्टप, ल तानो तानो।
सुम्ने पारोहरूमा हामी दिन रात हाम्रो दिदीहरू दाईहरू हामी खटेर कसो कसो कार्यक्रम गर्ने भनेर अब एउटा पानी आएर होइन, एउटा यो हिउँ पानीले गर्दा हामीले चाहिँ पोस्टपोन गरेर डेट सारेको त साथीले धेरै कुरा नराम्रो भने होइन। एउटा आस्थाको धरोहर यस्तो खानेपानी चिजमा पुण्य ठाउँको पानीको विषयमा त्यस्तो नबोल्नु, पाप हुन्छ होइन, त्यसले चाहिँ आफूलाई पिराउँछ। आजको दिनमा भन्छ मान्छेले यो जन्म गरेको पाप चाहिँ अर्को जन्म भोग्नुपर्छ भन्छ, तर त्यो होइन, कलियुग अहिले नै त्यो चिज देखिन्छ। सायद उहाँहरू जो पनि भन्नुहुन्छ उहाँलाई सायद शान्ति र आराम त छैन होला जस्तो लाग्छ मलाई। त्यस्तो नभन्न पनि म अनुरोध गर्न चाहन्छु।
ओहो, किनभने अहिले होइन जुन सुम्निया र पारुहाङको कन्सर्ट रोकिसके पछाडि चाहिँ मेयर हर्क साम्पाङले आरोप आएको छ, जुन पैसा सुम्निया पारुहाङको पैसा चाहिँ होइन ले गर्दाखेरि चाहिँ अब मेयर हर्क साम्पाङ युके जानु आँट्यो भनेर पनि भन्दा अब अस्ति पनि प्रेस मिट गरिसक्नु भएको छ होइन।
ए त्यस्तो नगर्नु। त्यस्तो छ। प्रेस मिट पनि भएको छ, छलाउँदा फेरि पनि साथीहरू बोलेर हिजो दुई चारजना साथीहरू गएर त्यो हामी इलाकासम्म गएर होइन सानो कुराहरू त्यो भएको थियो, त्यसलाई हामीले चाहिँ निराकरण गरेर सम्झौता पनि गऱ्यौँ होइन।
ओहो ओहो
अलिकति कुरामा अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर मिसअन्डरस्ट्यान्डिङ गर्नेको पनि एउटा रिजन राम्रो होस् न होइन, लास्ट मर्दो मिसअन्डरस्ट्यान्डिङ खालको नगर्नु साथीहरूलाई भन्न चाहन्छु होइन।
ओहो ओहो
मैले अस्ति पनि भने तपाईँले इलेक्ट्रोनिक मिडियादेखि लिएर प्रिन्ट मिडिया जो पनि हुनुहुन्छ तपाईँलाई त्यस्तो लाग्छ भने मलाई इन्टरभ्यू लिनुहोस्, मसँग सोध्नुहोस् होइन। किन मसँग भन्दाखेरि मैले भनेको म सिधै भन्छु उहाँलाई, म ग्राउन्डमा पनि खटाएको छु होइन, ग्राउन्डमा कहाँ कहाँ हाम्रो अभियानहरू श्रमदाताले श्रमदानमा कहाँ कहाँ के के काम भएको छ भनेर म त फिजिकल रूपमा खटेर डे नाइट खटेर पसिनामा कति रगत बगाएको छु, मेरो अङ्गहरूमा पनि कति चोटपटक छ होइन। म भन्छु उहाँहरूलाई, उहाँले स्पष्ट रूपमा राम्रो तरिकाले भन्छु। र मैले अस्ति फेसबुकमा स्ट्याटसमा ल्याएको थिएँ, तपाईँले जो पनि अब धरानको जनताले तपाईँलाई मिडिया जो पनि चलाउनु भएको छ त्यस्तो गाली गर्छ भने मसँग आएर इन्टरभ्यू दिनुहोस्, लिन्छु म, तपाईँको मिडियामा इन्टरभ्यू दिन्छु, वास्तव तपाईँलाई भन्छु।
के हो वास्तविकता कुरा होइन? ओहो।
किन भन्दाखेरि मैले धरानको कुनै पनि कुना काप्चामा जति पनि चलेको अभियानमा खुदै म होल टाइम रूपमा काम गरिरहेको छु होइन। होल टाइम रूपमा काम गर्ने मध्येको एकजना म सदस्य हो होइन, एउटा अभियन्ता प्लस म श्रमदाता हो। म तपाईँलाई भन्छु म श्रमदाता मात्रै नभएर नेतृत्व गरिरहेको छु अभियानलाई होइन। त्यो पनि एउटा मेन्टली फिजिकल रूपमा साझो सँगसँगै मैले डेडिकेसनको रूपमा मैले त्योमा लागि परेको छु भने मलाई सोध्नुहोस् होइन, तपाईँले राम्रो कुरा भन्छु, झगडा रूपमा होइन भनेर मैले अस्ति फेसबुक स्ट्याटसमा लेखाएको छु साथीहरूलाई होइन, मसँग सोध्नुहोस् होइन। हो तपाईँलाई विरोध गर्नु मिल्छ, तर विरोध गर्ने तरिका हुन्छ। तर विरोध गर्दा गर्दै म तपाईँको मिडिया होस् कि तपाईँको प्रिन्ट मिडिया होस् कि इलेक्ट्रोनिक मिडिया तपाईँ कुन चलाउनु हुँदैछ होइन, मलाई सोध्नुहोस् आएर भनेर रिक्वेस्ट गर्न चाहन्छु। यो च्यालेन्ज र म उहाँलाई धम्की दिएको होइन, वास्तविक ग्राउन्डमा के छ त होइन भन्ने कुरा तपाईँलाई म राम्रो भन्छु। र तपाईँलाई त्यस्तो लाग्छ नि यो धरानमा चलेको हर्क साम्पाङ आएर 2-2.5 वर्षको दौरानमा अभियान चलेको ठाउँ कुन ठाउँमा लगेर चाहिँ मलाई देखा भन्छ, म तपाईँलाई लिएर जान्छु के, किनभने मैले ग्राउन्डमा गएर गरेको छु, यो रगत पसिना रगत बगाएको छु मैले, कति चोटपटक खाइएको छ होइन, हातहरू कति ज्ञान फ्र्याक्चर भएको छ, तपाईँलाई मलाई लगेर देखाउँछु होइन, तपाईँलाई डाउट क्लियर हुन्छ भन्ने म तपाईँ मिडिया मार्फत सम्पूर्ण मिडिया साथीहरूलाई पनि भन्न चाहन्छु म।
त्यही त, अब यो कुरा त कतिपय कुराहरू त प्रायः हामीले मिडिया मार्फत नै सार्वजनिक भएको हुन्छ, हामीले हरेक कुराहरू पनि देखाइरहेका हुन्छौँ होइन।
हजुर
तर पनि यो किन मेयर हर्क साम्पाङजीलाई खेदो खनेको जतिखेर नि आरोप प्रत्यारोप आउँछ कि एउटा जनप्रतिनिधि भएर होइन उहाँले के गर्न नसक्नु भएको हो र?
होइन त्यस्तो
उहाँहरूले पोकाएको खानेपानी लिएर धरानी जनतालाई खुवाउनु पाप हो र?
मेयर हर्क साम्पाङज्यूको के छ भने उहाँको न हाँगा बिगा कोही छैन, हामीहरू स्वतन्त्र अभियन्ता साथी सपोर्टमा सहयात्री मात्रै छौँ होइन, सहकर्मी मात्रै छौँ होइन।
हजुर।
अरू पार्टीको सदस्य अध्यक्ष दुनियाँ देशैभरि त्यस्तो नभएर पनि उहाँलाई एट्याक गर्नु खोजेको, तर अब त्यस्तो नगर्नु होइन। कुनै न कुनै त्यो समयले फेरि तपाईँलाई त्यो चिजले तपाईँलाई खाने बाघले होइन, हामीलाई खाने बाघले तपाईँलाई खाने नै हो होइन। किनभने कोही आफ्नो साथ सपोर्ट, कोही भातृ सङ्गठन केही पार्टीहरू आधिकारिकमा छैन भने त्यसो नहेर्नु होइन, कुनै दिनमा उहाँको पनि होला होइन, सरकारी के अरे मतलब केन्द्र लेभलमा सबै पुग्ला होइन, त्यो दिन तपाईँ के भन्नुहुन्छ होइन। तर आफ्नो पोस्ट ओहदा र आफ्नो चिजलाई मिसयुज नगर्नु भन्न चाहन्छु साथीहरूलाई चाहिँ म।
त्यही त, अब जुन चाहिँ मेयर हर्क साम्पाङजीले बिहानै पनि श्रम गर्नुहुन्छ होइन, खोला जङ्गलतिर जुन समस्या छ, जहाँ जहाँ समस्या छ त्यहाँ पुग्नुहुन्छ बिहान पनि होइन। त्यसरी 10 बजीसम्म बिहान यताउतै हिँड्नुहुन्छ होइन। त्यसरी 10 बजी पछाडि अफिस जानुहुन्छ, अफिस सके पछाडि फेरि के अरे बेलुकाको एउटा केही न केही न काम गरिरहनु हुन्छ। भनेपछि यसरी काम गरेर कहिले नथाक्ने मेयर, जनताका लागि हक हितमा गर्ने मेयरलाई पनि आरोप प्रत्यारोप चाहिँ आउने रहेछ होइन दाइ?
आरोप प्रत्यारोप त आउँछ यो देशमा भनेको राजा महाराजाहरूलाई पनि गल्ती देखाएर गोली ठोकेर मारे होइन राजदरबारमा, त्यो कसैलाई थाहा पाइएन, अहिलेसम्म प्रमाण आएको छैन होइन।
हजुर।
राम्रो मान्छेलाई खेदो खन्ने यो हाम्रो नेपालीको सायद कि एउटा चलन होला होइन, त्यस्तो नगर्न भन्न चाहन्छु। किन जो पनि राजनीतिक जनप्रतिनिधि साथीहरू राजनीतिमा लाग्नु, पार्टीमा कोहीमा सामेल भएको साथीभाइ हुनुहुन्छ, उहाँले पनि विचार गरेर विरोध गरौँ, किन हिजोको जनता रहेन। यो देशमा स्वतन्त्रले जितिसकेपछि होइन प्रत्येक जनताको आँखा खुलेको छ। पार्टीभित्र कस्तो चिजहरू विसङ्गति विकृति र विसङ्गति हुँदो रहेछ भन्ने कुरा पर्दा उघारेर पब्लिक हेरिसकेका छन् होइन, हेरिसकेका छन्। अब मेरो हर्क साम्पाङ कस्तो मान्छे भन्ने कुरा तपाईँलाई थाहा हुँदैन भए पनि भित्र अर्को छ त बाहिर मुखले अर्को बोल्नु भएको छ, त्यो पनि मलाई थाहा छ होइन। भित्र तपाईँले छाती छोएर भन्नुहोस् हर्क साम्पाङले वास्तवमा सही गरेको छ, भ्रष्टाचार गरेको छैन होइन, र काम राम्रो गर्छ पब्लिक र सोसाइटीको लागि होइन। बिहान श्रममा जहाँ गर्नुहुन्छ त्यो चिज जनताले मूल्याङ्कन गरेछ र तपाईँ कस्तो हुन्छ मूल्याङ्कन गरेछ, तर तपाईँको मनभित्र अर्को छ, तर बाहिर विरोध मात्रै गर्नुभएको छ, त्यो कुरा हामीलाई थाहा छ हेर्नुहोस् होइन। किन हिजोको हामी ढुङ्गेको हामी पब्लिक होइन होइन। त्यो कारणले अब मेयरहरू साम्पाङ श्रम गर्नुहुन्छ भन्दाखेरि स्ट्यान्डबाजी भन्थ्यो पहिला होइन, आज त 2-3 वर्ष हुन लाग्यो हामीले काम गरेको त होइन। यस्तो नम्बर कति खेयो, पसिना कति बगाइयो श्रमबाट होइन, लाखौँ करोडको सम्पत्ति हाम्रो धरानलाई जोडियो होइन। तर मेयर हर्क साम्पाङज्यू यस्तो खालको मान्छे हो कि यति फिजिकली will power भएको व्यक्ति होइन, मेन्टल स्ट्रङ त हुनुहुन्छ होइन, तर एउटा पोलिटिकल लिडरमा पनि दुईवटा चिज पनि स्ट्रङ हुनैपर्छ, मेन्टली फिजिकल स्ट्रङ हुनुपर्छ। बाँकीजना अब हाम्रो साथीहरू पार्टीको साथीहरूलाई के भन्न चाहन्छु, तपाईँहरू एउटा बोल्ने र दिमागी स्ट्रङ मात्रै हुनुहुन्छ होइन, फिजिकल स्ट्रङ पनि हुनु पऱ्यो। किनभने आजको दिनमा नेतृत्व गर्नलाई चाहिँ मुखले अर्डर दिएर मात्रै हुँदैन, कोही आफ्नो फोर्सलाई त्यहाँ गएर यस्तो काम गर आएर फिडब्याक दिएर मात्रै हुँदैन। आजको जो पनि हामी नेतृत्व गर्छौँ भने ग्राउन्डमा पनि खट्नु पऱ्यो होइन, फिजिकल रूपमा पनि स्ट्रङ हुनु पऱ्यो होइन। मेरो साम्पाङ यति will power, यति will power छ नि, म एज अ ग्याजेट अफसर होइन, इन्डियन डिफेन्सको म एउटा जुनियर कमिसन अफसर हो होइन। मैले त्यो देशमा 15-20वटा कन्ट्रीको देशलाई मैले डे नाइट 4-5 इयर्स मैले कमान्डो ट्रेनिङ गराएँ, नेपाल, भुटान, श्रीलङ्का, बङ्गलादेश, अफ्रिकन कन्ट्रीदेखि लिएर होइन 15-20वटा राष्ट्रहरूमा आर्मीहरूलाई मैले फिजिकल ट्रेनिङ, कमान्डो ट्रेनिङ गर्दाखेरि मेरो will power कति चाहिँ होला, म एज एन इन्स्ट्रक्टर गर्दाखेरि त्यो लेभलमा पुग्न मैले कति फिजिकल एक्सर्साइज र मैले कति मेन्टल स्ट्रङ गरेर चाहिँ मैले त्यो चिज मैले गेन गरेर चाहिँ मैले ट्रेन गराएँ होइन। त्यस्तो व्यक्ति त उहाँलाई त्यस्तो मान्छु भने होइन, तपाईँ नर्मल बिहानै बेलुका दुई किलोमिटर वकिङ गर्न सक्नुहुन्न होइन। उहाँप्रतिको फिजिकलीदेखि लिएर मेन्टली स्ट्रङ धेरै लेभल अप छ क्या, लेभल चाहिँ असीमित छ उहाँको।
हो हो।
म भन्न चाहन्छु, म फुर्काएको होइन, किन मसँग दिन रात खोला जङ्गल होइन, अब काठमाडौँतिर जतै उता कतै पार्टी सङ्गठन कतै हिँड्दा पनि होइन, प्रोग्राममा हिँड्दाखेरि लिएर हामी काम गर्दाखेरि त उहाँसँग त म त 24 आवर्स त होल टाइमहरूमा छु नि त। यति will power छ होइन, उहाँलाई फुर्काएको होइन। किनभने म अघि मेरो बारेमा बताएँ नि त होइन, म एउटा फिजिकल ट्रेनर पनि होइन, मार्सल आर्ट टिचर पनि हो, मसँग फिजिकल मसँग पनि कमी छैन भन्ने म गर्व र घमण्ड गर्ने मान्छे हो नि त। तर म छक्क पर्छु कि उहाँको फिजिकल र मेन्टल स्ट्रङ हेर्दाखेरि म छक्क पर्छु क्या। भनेपछि आफै बुझ्नुहोस् न कति स्ट्रङ हुनुहुन्छ भन्ने कुरा।
जुन चाहिँ अब चाहिँ देशले खोजेका नेताहरू हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता नेताहरू उहाँ जस्तो होइन, भनौँ न सबै कुरामा ट्यालेन्टेड हुनु पर्यो।
म गोपी हमाल र बालेन र हर्क साम्पाङले म एउटै उमा लिँदिनँ, एउटै पात्र लिन्न। उहाँहरूको पाटो अलग छ, हर्क साम्पाङको पाटो अलग छ होइन। मेयर हर्क साम्पाङ बालेन शाह हुन सक्दैन, बालेन शाह हर्क साम्पाङ हुन सक्दैन, गोपी हमाल राजेश के अरे हाम्रो हर्क साम्पाङ हुन सक्दैन। त्यो उनीहरूको आफ्नो आफ्नो पाटो छ होइन। हामीले चाहिँ धेरै तरिकाबाट चाहिँ हामीले चाहिँ अगाडि बढेको होइन। श्रमदाता श्रमबाट चाहिँ देश हाम्रो समाजलाई परिवर्तन गर्ने होइन, श्रमबाटै हामीले जोडेर चाहिँ आफ्नो समाजलाई आफ्नो नगरपालिकालाई चाहिँ एउटा विकास गर्ने हाम्रो ऊ हो होइन। बाँकी नगरपालिका काठमाडौँ उता पूर्व के अरे पश्चिममा उहाँले चाहिँ बजेटबाट के के गर्दैछन् त हामी हेरिरहेको छौँ होइन। तर हाम्रो टोटली हाम्रो यात्रा चाहिँ अलगै हो होइन। तर स्वतन्त्र चाहिँ हामी हो, विचारधारा केही मिल्छ तर टोटली मिल्छ भन्ने चाहिँ छैन।
हो हो।
हजुर हजुर हजुर
र दाइ होइन, अब अर्को कुरा पनि र पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुराहरू पनि सुनियो होइन, के कतिको सही हो?
डेफिनेटली। अब त्यो त पार्टी हामीले मैले हर्क साम्पाङले प्रसाद स्वामीको जिजा कसले खोल्ने होइन नि त पार्टी त।
हजुर।
पार्टी त हाम्रो त जनताले खोल्ने हो नि, जनताले खोल्ने हो कि जति पनि पार्टी हाम्रो राष्ट्रिय पार्टी 4-5वटा के के भन्छन् उहाँहरू त एउटा कोठामा बसेर 2-4 जना मिलेर कोठामा खोलेर आफ्नो झन्डा र पार्टीको विधान बनाएको हो नि त। हामी त जनताले खोल्ने हो कि। मेरो हर्क साम्पाङले पार्टी खोल्दैन कहिले पनि, यो जनताले खोल्ने होइन, जनताले के भन्छ त्यही खोलेर चाहिँ हामी अगाडि बढ्ने होइन, त्यो छ हाम्रो छोरी।
भनेपछि त्यही त, अब तपाईँहरूले पार्टी खोल्नु लाग्नुभयो, जुन मेयर हर्क साम्पाङजीले पार्टी खोल्नु लाग्नु भएको छ होइन, पहिलाको पुरानो पार्टीहरू जस्तै हुने हो कि हाम्रो इच्छा चाहनाहरू पुरा नगर्ने हो कि भनेर चाहिँ कतिपय जनताको जनगुनासोहरू पनि देखिन्छ नि त।
हजुर पुरानो जस्तै पार्टीको विधान र हाम्रो सिद्धान्त भए त फेरि अर्को मेयर हर्क साम्पाङ जस्तो एउटा जनप्रतिनिधिको यो देशमा जन्मै हुँदैन नि होइन। सबै नेपोलियन बोनापार्ट भए त सबै नेपोलियन सबै अब्राहम लिङ्कन भएर भएन नि त, सबै यो नेतृत्व हर्क साम्पाङ हुन सक्दैन नि त। युगले माग्यो, नेपालको माटोले माग्यो होइन। कुनै कुनै समयमा युग पुरुषको जन्म हुँदो रहेछ क्या, समयले यो भगवान्ले प्रकृतिले पनि जन्म दिन्छ क्या। नेपोलियन बोनापार्टहरू होइन, जस्तो अब्राहम लिङ्कनहरूदेखि लिएर होइन कस्तो महानहरू छ नि, महापुरुषहरू छन्, त्यस्तै सायद नेपालको माटोले पनि एउटा हर्क साम्पाङहरू बालेन शाहहरू जस्तोलाई सायद यो माटोले जन्म दियो कि भन्ने मलाई लाग्छ, लाग्छ नै जन्म दियो त्यस्तो।
जन्म दियो र हजुर।
र उहाँलाई जति हरान कोसिस गरे, चारैतिरबाट एट्याक गरौँ, मल्टी डाइरेक्सनमा एट्याक गरौँ होइन, त्यो कहिले पनि सक्सेस हुँदैन उहाँहरूको। त्यस्तो राम्रो उहाँहरू त्यो सक्सेस हुँदैन पनि र उहाँले त्यसले सही मार्गदर्शन सही उसलाई दिँदैन पनि, जसले हामीलाई मल्टी डाइरेक्सनमा एट्याक गरिरहेका छन् होइन, हरेक खालको पार्टीबाट, जातीयबाट, धर्मबाट होइन, राजनीतिक क्षेत्र हामीलाई एट्याक गरिरहेको छ, त्यो एट्याक कहिले पनि सक्सेस हुँदैन। तपाईँ हामीलाई मिजाइलले एट्याक गरोस् कि होइन, तोपले एट्याक गरोस् कि होइन, ठुल्ठुलो बफर्सहरूले होइन, त्यस्तोले गन हेरेको त्यो हामीलाई वास्ता छैन, किनभने प्रोटेक्सन हामीले पब्लिकले प्रोटेक्सन गरिरहेछन्, त्यस्तो छ।
र अब जुन मेयर हर्क साम्पाङले काम गर्दै गर्दाखेरि होइन, कतिपय आफ्नो स्ट्याटसमा पनि लेख्नुहुन्छ होइन, जुन चाहिँ अब विकास गर्न खोज्यो भने जताततै मलाई मुद्दा आउँछ, कामहरूमा बाधा अर्चना आउँछ, तर मैले के चाहिँ गर्नुपर्ने, जनताको हितको लागि गऱ्यो भने मुद्दाहरू आउँछ, मुद्दाहरू खेपिरहनु परेको छ भन्नुहुन्छ। किन जनताहरूको हितको लागि चाहिँ काम गर्दा चाहिँ किन हर्क साम्पाङलाई मुद्दा आउँछ?
यो यसमा एउटा कुरा भनिदिउँ, केन्द्र लेभलमा हर्क साम्पाङले के त्यस्तो साह्रो गरेर यो देशमा हाम्रो पार्टीलाई चाहिँ यस्तो समस्या आयो भनेर उनीहरू समीक्षा बैठक बस्छ।
हजुर।
पार्टीहरू सिधै भन्छ, पार्टीको समीक्षा बैठक हुन्छ, हामी कहाँ चुक्यौँ र आज पुरै पब्लिक हर्क साम्पाङको पथमा गयो भनेर भन, उसलाई पदचाप गर्दैछन् भन्ने कुरा समीक्षा बैठक हुन्छ नि त, हामीलाई थाहा छैन।
हो।
त्यो पार्टीभित्र साथीहरू पनि हामीसँग कति मिल्ने साथीहरू छ नि त, यो त 40 वर्ष 39-40 वर्ष पुग्यो, त्यो पार्टीभित्र हाम्रो साथीहरू छ नि त। हिजोको दिनमा हामी मन्दिर काम बस्दैको हामीले पनि त स्टुडेन्ट लाइफमा हामीले पनि त एउटा भातृ सङ्गठनमा नेतृत्व गरेको व्यक्ति हो नि त। त्यहाँ हाम्रो साथीहरू कति छन्, पार्टी ठुल्ठुलो पार्टीमा समीक्षा हुन्छ, हामी कहाँ चुक्यौँ र मेयर हर्क साम्पाङ र बालेन शाह र गोपी हमालको पछाडि जनता पछाडि छन् भनेर समीक्षा बैठक हुन्छ नि, त्यो त हामीलाई थाहा हुँदैन र। त्यो अनि त्यही कारण उहाँले चाहिँ आउनु कारण त्यही हो, उहाँको एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँको न पार्टी छ, न कोही जनप्रतिनिधि छ, न सदस्य छ, न वडा सदस्य छ, न कार्यकर्ता छ होइन। स्टार्टिङ हो नि त, कुनै बेला त हुन्छ नि कार्यकर्तादेखि लिएर खराखुरो हाम्रो कम्पोनेन्ट थुप्रो हुन्छ नि त। अहिले त पार्टी कम्पोनेन्ट छ नि, भातृ सङ्गठन छ, दुनियाँ आर्थिक सङ्गठन होला होइन, केटाहरू त्यो अर्कै के के ग्रुपहरू होला होइन, त्यस्तो कम्पोनेन्ट हाम्रो भोलि पनि हुन्छ नि होइन। धेरै कम्पोनेन्ट उनीहरू मिडिया ग्रुप अलग होला होइन, के के सङ्घ होला होइन, भोलि त हाम्रो पनि हुन्छ त्यस्तो अलग अलग कम्पोनेन्ट हुन्छ नि हाम्रो पनि होइन।
र दाइ होइन, तपाईँ हो
तर जब त्यो कम्पोनेन्ट बनिसकेपछि तपाईँ जस्तै हामी पनि हुन्छ, तर हाम्रो कम्पोनेन्टहरूलाई चाहिँ हामीले सही ढङ्गले चाहिँ हामीले चाहिँ चलायमान गराउँछौँ, मिसयुज चाहिँ गर्दैनौँ हामीले।
चलाउने हो, किनभने विकासका लागि
त्यो चाहिँ विकासको लागि मात्रै हुन्छ। अब विकास फेरि हाम्रो अहिले त कम्पिटिसन र हाम्रो विरोध त एमाले, काङ्ग्रेस, माओवादी, रासपा केही पनि होइन।
हो, हजुर,
हाम्रो विरोधी र हाम्रो कम्पिटिसन भनेको कोसँग हुन्छ? इन्डिया र चाइनासँग, त्यो पनि फाइटसँग होइन, हामी विकाससँग।
इन्डिया र चाइनासँग हो, श्रमसँग हजुर।
त्यो देश कसरी अगाडि गयो त भने आजभन्दा 50 वर्ष 55 वर्ष त चाइनासँग हामीसँग बराबर थियो, इन्डिया चाइना हामीसँग बराबर थियो नि। किन भर बन्दुकमा लडाइँ लडेको 62को वारमा? किनभने म एज अ इन्डियन अफसर अनुसार ग्याजेट अफसर हो म होइन, त्यहाँको युद्ध विज्ञानको मास्टर डिग्री गरेको मान्छे, चाइना पाकिस्तान इन्डियाको मैले त युद्ध विज्ञानको मास्टर डिग्री गरेको मान्छे। आजभन्दा 50-60 वर्ष भर बन्दुक लडेको मान्छे आज संसारमा उनीहरू कहाँ पुग्यो उनीहरू भन् त? मिसाइल देखेर। हाम्रो देशमा एउटा फाइटर छैन, एउटा हेप्टर छैन, हेलिकप्टर छैन। बाडियामा एउटा घरको के अरे धुरीमा बसेर हेलिकप्टर पर्खिँदा पर्खिँदा 24 घन्टा एक दिन बित्छ होइन र? त्यो देशसँग हामी बराबर थियौँ। तर आज हामी नेपाल किन पछि पऱ्यौँ भन्दाखेरि कसले के को धर्म मान्यो, यो त यो त कामी, त दमाई, त राई, त लिम्बू, त सार्की, त बाहुन, त्यो जातिमा रह्यो र कसले के को मासु खायो होइन, त्यसमा सीमित रह्यो। हामी जहाँको त्यहीँ थियौँ।
हो,
किनभने आजभन्दा 50-60 वर्ष पहिला हामी यो दुई देश छ होइन, दुई ढुङ्गा बिचको तरुल भन्छ नि, इन्डिया र चाइना, त्यो देश त हामी बराबर थियौँ।
चाइना हो,
पढ्नुहोस् न होइन, हिस्ट्री पढ्नुहोस् न। 62 1962 भनेको कहिले हो?
हामीले पढेर नै आएको होइन,
96 सन् 1962 भनेको माथि त भर बन्दुकले लडेको हामी सबै यो देशहरू होइन। 1947मा विस्तारवादमा हामीले ढुङ्गा माटोले लडेको मान्छे हो नि त सबै। तर आज उनीहरू किन गए त? निष्पक्ष ढङ्गले संसार अगाडि कसरी जाने भने एक अनेकतामा एकता भयो। अहिले पनि अनेकतामा एकता गरौँ भन्दा भन्दा हामीलाई त्यही त गरिरहेको छन्।
किनभने अहिले चाहिँ यहाँ जुन अगाडि बढ्न खोज्यो त्यस खुट्टा तानिने काम गरिन्छ।
अन्त त्यही त छ नि, मैले भनेँ नि त, के को कसले के को मासु खायो, कसले के धर्म मान्यो होइन, यो कुन चाहिँ अनुहारको के मान्छे, त्यो भएर चाहिँ हामी जहाँको त्यहीँ रह्यौँ।
हो।
त्यही कारण दुई देशहरू धेरै टाढा गए। किन 50-45 वर्ष भनेको त केही पनि होइन नि त। त्यो भएर म सम्पूर्ण साथीहरूलाई त्यस्तो चिजबाट अलिक उठाउँ होइन, सम्पूर्ण आफ्नो पिछडिएको जति चिजलाई हामीले अगाडि साथ सपोर्ट गरेर अगाडि जाउँ भन्न चाहन्छु म त।
र जाँदा जाँदै हेर्दा सम्पूर्ण हाम्रो देश विदेशबाट हेरिरहनु हुने दर्शक महानुभावहरूलाई र होइन धरानेवासीहरूलाई सम्पूर्णलाई एकमुष्ट रूपमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। एक मिस्टर म एज अ प्रसाद राई होइन, सामाजिक अभियन्ता प्लस मेरो टाइटल थुप्रै छन्, अहिले नभनौँ होइन। प्रसादले धेरै टाइटल भन्यो भन्छ, मेरो नाम प्रसाद एउटा हो, तर मेरो आफ्नो रूपहरू धेरै छन्, म भन्न चाहन्न होइन। कहिले कहिले घमण्ड लगाएर भन्नु पनि मन लाग्छ होइन। म प्रसाद राई हो होइन, मेरो रूप धेरै छन्, तर अहिले चाहिँ यति श्रमदाताको रूपमा मात्रै चिन्नु होला होइन। देश विदेशबाट धरानवासी तपाईँहरूले हामीले चलाइरहेको अभियान होइन, समाज परिवर्तनको लागि हामीले दिनरात अहोरात खटेर दुःख गरिरहेको छौँ होइन, दुःख गरिरहेको छौँ। र हामी तपाईँले हामीलाई यो अभियानमा साथ सपोर्ट होइन, कसैले आर्थिक सपोर्ट गर्नुभएको छ, आर्थिक सपोर्ट नगर्नेहरू नैतिक सपोर्ट गर्नुभएको छ, वैचारिक सपोर्ट गर्नुभएको छ होइन। र फिजिकल रूपमा आएर काम गर्नु नभ्याउनेहरू व्यापार बिजनेसमा बिजी हुनुहुन्छ, तर पनि मिडिया मार्फत हेरेर हामीलाई केही सान्त्वना दिएर अगाडि बढ्ने हामीलाई वचन दिनुभएको छ। यसै नै सधैँभरि तपाईँको साथ सपोर्ट पाऊँ भन्ने आशा गर्दछौँ हामी होइन। सम्पूर्ण देश विदेशमा रहनुभएको सबै दाजुभाइ तथा दिदीबहिनी आमा बाउलाई म सम्पूर्ण हाम्रो अभियान धरानको अभियान टिमबाट हार्दिक सलाम गर्न चाहन्छु।
हुन्छ दाइ, हस्, thank you.
हुन्छ।
मलाई चाहिँ यहाँनिर काम गर्दा गर्दा ओ my God पसिना। काम त गरिएन, उभिएर फोटो खिच्ने काम हो, फोटो खिच्ने भन्दा पनि भिडियो बनाउने काम हो। एकदमै गाह्रो। झन् काम गर्नेको हालत के होला लु, उभिएर फोटो भिडियो बनाउनलाई नै यस्तो गाह्रो छ भने उपरै गाह्रो। अब म चाहिँ बसेर खाजा चाउचाउ खान्छु। आइया मर्यो। काँचो चाउचाउ चाहिँ म खाँदिनँ थिएँ, बोइल गरेर मात्रै खान्थेँ। तर जङ्गल हिँड्दाखेरि त्यो खोला नाला हिँड्दाखेरि यस्तो गाह्रो बनायो। त्यतिखेर त पेट रुच्दो रहेछ क्या। काँचो खाँदिनँ थिएँ नि त म। आयो दाइहरू त कहाँ पछि जानुभयो पो। हामी छोरीचेली चाहिँ सक्दैन, यता तल तल जानुभयो। पसिना। हामी चाहिँ यहाँसम्म मात्रै आएको हो। हामी चाहिँ फेरि अब यहीँबाट फर्किने क्या। अरू त माथि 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 कता कता जङ्गलमा छ नि त। मैले जान्न नसक्ने। यहाँसम्म आयो, थोरै भिडियो बनाइयो, फर्किने क्रम क्या। यस्तो त्यत्रो पाइप भएको छ नि नेपाली। कमल हुँ म हिलोमा नि फुल्न सक्छु नि, नेपाली हुँ पिरमा पनि बाँच्न सक्छ नि। लु त म त गीत पो गाइदिन्छु। अनि यस्तो यस्तो हेर्नु, हिलो माटो नभनी ढुङ्गा ढुङ्गा नभनी नेपाली भएपछि चाहिँ यतिको हिम्मत चाहिँ राख्नुपर्छ। यत्रो पाइप। आइए
खाना खाजा खाएर पनि 9वटा यहाँबाट खोला खोला तल जानु, उता तलको पाइपमा राख्नु, त्यो पनि तल तान्ने हो क्या। त्यही भएर अब किन भन्नु त, एउटा भए पनि
त घुमाएर लानु।
अँ यहाँबाट एकछिन तान्ने हो, घुमाएर है सिधै जाने हो। अँ त्यहाँ पाइप छ नि, त्यो चाहिँ राखिदिनु हो क्या अलिक तल।
यताबाट त सर्टकट हुन्छ नि त यो। त्यो चाहिँ यसरी घुमेर गयो।
लामो छ त यहाँबाट।
सर्टकटै हुन्छ।
सबै त्यही गाडीमा जाने
कहाँ हो?
कहाँ हो?
त्यसैमा जाने है सबैजना।
सबैजना त्यही गाडीमा जाने रे। हेलो, कहाँ छौ? त्यही गाडीमा जाने रे।
आज को श्रमदाताहरू कहाँ कहाँ
ल म त्यहाँ गाडीमा रेलले आएर
हेलो, के भनेको? तू इजाजत दे अगर तुझसे थोड़ा प्यार मैं कर लो। अब यहाँबाट चाहिँ अब हाम्रो माइकको यस्तो व्यवस्था पनि भएको छ होइन। मलाई चाहिँ अब मेरो चाहिँ भोइस एकदम राम्रो छ भनेर चाहिँ जङ्गलको सिङ्गर बन्ने हो, त्यस पछाडि स्टेपमाथि बढ्दै जाने हो। लीला चाहिँ यो माइक मलाई उपस्थित गराइदिनु हुने प्रसाद सरलाई पनि मुरी मुरी धन्यवाद दिन चाहेँ मैले है। अनि अब चाहिँ म यहाँ अगाडि चाहिँ जङ्गलमा जङ्गलको सिङ्गर बन्ने हो, त्यस पछाडि स्टेपमाथि बढ्दै जाने हो। लीला माया मान्छे मरिन्छ होला हौ। ओए कता हिँडेर त्यो चाहिँ आइ आइ को रहेछ नाराई दाइ, तपाईँको कुकुर गयो फेरि। आइज कसको कुकुर? अनि कहाँ हिँडेको नि? आइज न त नि। यो त आत्तियो त, यो त भाग्छ त मलाई चाहिँ। मलाई देखेर कुकुर त माया झन् भने एकछिन। ओइ गयो सानो। यस्तो जङ्गलमा पाइप तान्दै नि कसैले सकिन्छ त यसरी? ओके ओके आउ।
कसको पो सामान अघि लगेको भन्दै हुनुहुन्थ्यो परको क्यापहरू कसको हो? तपाईँहरूकै होला। टोपीहरू त लानुभयो अर्को दाइले। टोपी ज्याकेट को नि हौ? ल हेर्नु त, यत्रो पाइप, आइ यत्रो पाइप उचारिसक्नु भयो, यत्रो यत्रो नि हैट कडा जाने। यता अरे बाटै।
यो तोरी यहीँ राख्थेँ।
Hello hello, check check, hello everyone. मलाई चाहिँ माइकमा बोल्नलाई एकदमै मनपर्छ। साउन्ड पनि कति मिठो। आए कोका, ए यो त अझै ठुलो पो रहेछ नि कोकाको पाइप। हो, कोकाको पाइप त अझै ठुलो रहेछ अर्को भन्दा पनि। हेलो हेलो, यताबाट हामी यतातर्फ जान्छौँ। साथीहरू, पछाडिको साथीहरू, लो माइकतर्फ मैले बोलाएँ, आउनु होला, आउनु मेरो पछाडि आउनु, मेरो पछाडि आउनु सबैजना। आजको लिड चाहिँ मैले गरिराखेको छु। यता आउनु श्रमदाताहरू, खाजा खाने व्यवस्था गर्नुपर्छ। अनि त्यसपछि घरतर्फ, अनि भोलि बिहान चाहिँ 6 बजी उपस्थित हुन भनेर विनम्र अनुरोध गर्न चाहन्छु, अनुरोध होइन अनुरोध गर्न चाहन्छु म हजुरहरूलाई। पछाडि छ, यता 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 बाटो। आयो। हेलो हेलो, चेक चेक, साथीहरू बाटो देख्नु भएन भने त यहाँ छ, मेरो पछाडि आउनु होला। ए हावामा यार, हावामा हामीलाई टाइम लस मात्रै गरिदिनु भयो प्रसाद सरले। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। आयो मरे, हेर्नु होला, खै थाहा छैन म तिमीलाई ओ यहाँ के हो? What the hell? Hello hello hello, Ram sir, Ram sir जस्तो लाग्यो। आँखामा छाउने माया भविष्यमा। म चाहिँ बल्ल बल्ल माइक पाएको, त्यही भएर आया म चाहिँ छोड्नेवाला छुइनँ है। ओके, जसले जेसुकै भने पनि लडेर मरे पनि यो माइक चाहिँ छोड्ने छुइनँ। Hello hello, check check check, hello hello hello. यता चाहिँ रहेछ, अनि अर्कोपट्टि फुकेर हुन्छ त, फुक्ने ठाउँमा नफुकेपछि हुन्छ हुँदैन। ओ साथीहरू कता हो साथीहरू? आइ हेलो हेलो, थुक्क जिन्दगी। आइ यस्तो पसिना हुन्छ अनि त्यतिकै त्यतिकै हुन्छ। यति पसिना आउनलाई कम्ता गाह्रो पऱ्यो, तर पनि घट्ने चाहिँ छुइनँ म। यति साह्रो पसिना निकाल्यो, बिहान बेलुका त निकाल्छु त पसिना नि, त्यही पनि पेट लागेर हैरान छ। 60 केजी वेट चाहिँ 5 पनि छुइनँ। यस वेट अनुसार ए के अरे वेट अनुसारको फ्याट ए के भन्छ हौ स्यात्तेरिका, हाइट अनुसारको वेट भएको छैन क्या मेरो। गिद्दी एप्स भयो यार, त्यति भन्न पनि आएन हौ मलाई। उहाँहरू चाहिँ तल गइसक्नु भएको छ, म चाहिँ यत्तिकै फुइ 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 आया हौ फुइ गर्दा यत्तिकै म हिँड्नु नसके होइन नि साथी हो। यस्तो हिल लाएपछि, यस्तो खुट्टा भएपछि अनि यत्रो यत्रो हिल लाएपछि हुन्छ त काम कुरो। हेलो न, हेलो हेलो,
साथीहरू म अहिले पक्कामा छु।
ल पानी ल्याउने पाइप हेर्नुहोस् साथीहरूलाई। आज त एकदम राम्रो। मैले त यो चस्मा त सो गर्नै पो बिर्सेछु हौ, सरी ल। यो चस्मा चाहिँ तपाईँहरूलाई देखाउँछु भने हो, त्यो भनेर बोक्या बोकै यता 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 ब्यागमा बोक्या बोक्या रहेछु। अनि अहिले चाहिँ सो गर्ने मौका दिनुभयो, thank you so much तपाईँहरूलाई। भने बगा ओइ अब म चाहिँ यता जानुपर्ने, यतातिर जाँदैछु क्या साथीहरू। आम्मा हौ, यता जानु पर्यो। म चाहिँ यता पनि पुरै उयो जतासुकै कामै काम के। अहिले त मान्छेलाई गर्छु चाहिँ भनेर पौरख चलाउनु पर्छ। यस्ता नाते काम त पश्चिम उत्तर दक्षिण पूर्व सबैतिर हुन्छ क्या। आफूले उयो चाहिँ गर्नु पर्यो क्या। त्यो तलनिर पुरा प्रोग्रामहरू भइराख्यो। प्रोग्राम त के हुनु होइन, कार्यक्रम अब के अरे, काम गर्ने पुरै काम गर्नेहरूलाई चाहिँ काम गरे गरे, इन्टरभ्यू लिनेलाई लिइहाले। दाजु पनि एउटा हुनुहुन्छ। अब ओए त ए पानी त तर्न सकिन्छ, यताबाट तर्ने हो। स्कुटी चाहिँ यता हो यसमा छ होइन। स्कुटी चाहिँ स्कुटी अर्को लिलालाई हुइँ घुमाएर त्यो पुल तर्छ। पुल तरेपछि यता आउँछ, म सर्टकट जाने हो यता बाटो के। यता के भन्दैछ के, म चाहिँ यताबाट आउँछु भनेको। खै बा बगाउने, आया हो बगाउने पो कि बगाउँदैन कि भन्ने चाहिँ हो, हेरौँ। आया हो खोलाले बगाउँछ है, खोलाले, मलाई खोलाले बगायो भने त म त गजलु आँखा मेरा। ओइ यो त कस्तो म त अनि ओ निकै गाह्रो पो रहेछ त यार। आमा अँ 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 सकिँदैन रहेछ। हट तेरिके झनै बगायो है, झनै बगायो झन्। हामी निकै पो रहेछ त, यस्तो हेरेर नपत्याउँदो थियो। ओइ म त सक्दिनँ कि क्या हो। यहाँ चाहिँ उही यहाँ चाहिँ यस्तो छ नि पानी, कसरी चढ्ने हो? ओ my God. अनि यसरी त भएपछि सकिन्छ त नि हामी। पानी त निकै गाह्रो गाह्रो पो रहेछ, निकै ठुलो पो रहेछ हौ। अब म चाहिँ यताबाट जान्छु। यहाँ चाहिँ के इन्टरभ्यू लिँदैछ हेरौँ न त ल, थोरै क्लिप खिच्छौँ।
मैले बोलेको कुरा पनि बाहिरबाट आएको मान्छे अलिकति चाहिँ बढी बोल्यो भनेर भन्छ नि, यिनीहरूको यहाँको मुटु हो। म गफे गर्छन् भने यिनीहरू के थाहा? एउटा केपी ओलीले तपाईँ काठमाडौँमा गएर चाहिँ तपाईँको चाहिँ मन्त्री पड्काउनु हुन्छ भने अमर श्रेष्ठले यहाँ चाहिँ मलाई चाहिँ अध्यक्ष पड्काउनु मेयर पड्काउन सक्दैन र मैले पाउँदिनँ र यहाँ।
त्यो त पाइन्छ।
त्यस कारणले गर्दाखेरि यिनीहरूको अफवाह फैलाउने कारण त्यही हो। जसले राम्रो काम गर्छ त्यसले जित्छ। हामी जस्तो कर्मठ, हामी जस्तो काम गरेर यिनीहरू अगाडि आउनु पर्यो, नभए यिनीहरूको खैरो छैन। भोट हाल्नु पनि हामी जस्तो मान्छेलाई हो। हामी उठ्यौँ भने हामीले हाल्नुपर्छ, नभए उनीहरूको खैरो छैन। यो भनेको सुन्दरले जित्नुपर्छ, नभए तपाईँ उनीहरू सकिनुपर्छ भनेको चाहिँ हाम्रो।
भनेपछि।
ल अब चाहिँ फाइनली हामी चाहिँ घरतर्फ लाग्ने नै छौँ होइन, लागि पनि सक्यौँ। यो यस्तो खोला तरेर आज यस्तो गाह्रो भयो, निकै निकै कठिनै पो भयो त। त्यो पनि घाम पानी नभनिकन यस्तो छ नि, निकै गाह्रो भइरहेछ आजको चाहिँ। आजको तपाईँहरूलाई सबै मजाले देखाउने नै छु, कस्तो लाग्छ के लाग्छ तपाईँले सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु होइन। अनि अब चाहिँ यस्तो ठाउँबाट यस्तो कठिनाइ यति गाह्रो हुन्छ कि हामीले हिँड्न त सकिँदैन भने झन् काम गर्न कसरी कसरी गर्नुहुन्छ भन्ने कुरा मैले चाहिँ पुरा इमेजिन गर्दैछु कि यो कसरी सम्भव भयो भनेर। यस्तो घाम पानी आमामा यो खोलामा, खोला जस्तो ठाउँमा गर्नु परेन। मेरो साथीले चाहिँ उताबाट पर्खिँदैछ, यताबाट पर्खिँदैछ स्कुटीमा। म चाहिँ परबाट टी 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 पारेर कुद्दै कुद्दै आएको। ल आजको चाहिँ कस्तो के हुन्छ हेरिदिनु होला, साथ दिनु होला, केही कमी कमजोरी छ भने सल्लाह सुझाव पनि दिनुहुन विनम्र अनुरोध छ तपाईँहरूलाई। हस् त, thank you so much.